आदरणीय दर्शकबिनहरू नमस्कार। म चाहिँ आज तपाईहरुलाई केही कुरा भन्न गइरहेको छु। जुन हिजो अस्ति केही समय अगाडि चाहिँ कलाकार दिपाश्री निरौलाले चाहिँ राजेस हमाल छन् र राजेस हमाल हुनुहुन्छ र भन्ने खालको एउटा जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिले गर्दाखेरि चाहिँ आज विभिन्न टिकटकदेखि लिएर विभिन्न युट्युबहरूमा धेरै कुराहरू धेरै चिजहरू भाइरल भएर आए र अहिले धेरै मिडियाहरूको हल्ला पनि छ कि विभिन्न युट्युब पत्रकारहरू दुनियाँको कारणले गर्दा चाहिँ दिपाश्री निरौला चाहिँ डिप्रेसनमा जानुभएको छ भन्ने खालको जुन एउटा हल्ला पनि आएको छ, त्यो कतिसम्म सत्य हो त्यो थाहा भएन। तर म के भन्छु भने एउटा इतिहासले मानेको महानायक, एउटा राष्ट्रले मानेको महानायक र एउटा सिङ्गो अहिलेको एउटा पुस्ताले मानेको महानायक र सम्पूर्ण दर्शकहरूले मनमुटुमा एउटा राखेको व्यक्ति राजेस हमाल दाइ, उहाँले महानायक होइन भन्न मिल्छ र? होला। आज तपाईँको विभिन्न तपाईँको उसहरूमा हेर्ने हो भनेदेखि यति धेरै नराम्रा कमेन्टहरू, यति धेरै गाली गलौजहरू यति आएको छन् कि त्यो सुन्न पनि लाजमर्दो छ र भन्न पनि लाजमर्दो छ। हो, तपाईँले आज जसरी ती कुराहरूको सामना गर्न गाह्रो भएको छ, तपाईँले ती कुराहरूले तपाईँलाई गिल्टी फिल बनाएको छ, तपाईँको मन दुखिया छ। हो, तपाईँ एउटा नारी हो, नारीलाई पुरुषले जहिले पनि सम्मान गर्नुपर्छ, हामी सम्मान गर्छौँ। तर एउटा नारीलाई यति धेरै गाली गलौज आउँदा एउटा हाम्रो पनि मन दुखिया छ, तपाईँको मन त झन् धेरै दुखिया होला। भनेपछि एउटा सिङ्गो संसारमा एउटा राजेस हमाललाई माया गर्ने यत्रो फ्यानहरू, यत्रो दर्शकहरूको मन तपाईँले दुखाउनुहुन्छ भने तपाईँको मन दुखाउँदाखेरि हामीलाई केही फरक पर्दैन। तपाईँ एकजनाको मन दुखेर केही हुनेवाला छैन। किनभने यहाँ सिङ्गो एउटा देशभित्रका चाहिँ दर्शकहरूको एउटा राजेस हमालको फ्यानहरूको चाहिँ मन दुखेको छ। तपाईँ जस्तो कलाकार, एउटा प्रतिष्ठित कलाकारले चाहिँ त्यस्तो व्यवहार तपाईँले त्यो देखाउनु भनेकै तपाईँ एउटा दर्शकबाट टाढिनु हो। किनभनेदेखि तपाईँहरूले नै यस्तो खालको अभिव्यक्ति दिनुहुन्छ, भोलि राजेस हमाललाई नै महानायक मान्ने हो र हामीले उहाँ पनि हुनुहुन्थ्यो र भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ भने हामी पनि एउटा फिल्मी क्षेत्रमा आउँदै गरेको मान्छे हो, त्यो क्षेत्रमा आउनको लागि हामी सङ्घर्ष गरिरहेछौँ भनेपछि तपाईँबाट हामीले सिक्ने के त? यही कुरा सिक्ने हामीले। भोलि हामीले राजेस हमाल र दिपाश्री निरौला के अरे भोलि दिपाश्री निरौलाका चाहिँ फिल्म हिट थिए र उहाँ पनि कलाकार हो र दीपक राज गिरी पनि हिरो हो र भनेर भोलि हामीले प्रश्न गर्ने, हामीले यही कुरा सिक्ने। अब हामी आउने पुस्ताहरूले सिक्ने कुरा यही हो। तपाईँहरू यही सिकाइरहनु भएको छ। हो, तपाईँहरू हिजोको दिनमा तितो सत्य खेल्दाखेरि एउटा राम्रो कलाकार हुनुहुन्थ्यो, सम्पूर्ण दर्शकको मनहरू हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ। तर तपाईँहरू जस्तो व्यक्तिले यति धेरै लाजमर्दो र यति लाग्दो घिन लाग्दो चाहिँ अभिव्यक्ति दिएर हिँड्नु भनेको आज यति संसार चलचित्र क्षेत्र नै लाजमर्दो यति फोहोरी भएको छ कि हामीलाई पनि भएको छ कि यति धेरै फोहोरी क्षेत्रमा गएर पनि हामी फेरि काम गर्ने र भन्ने खालको प्रश्नहरू हामीमा आउँदैछ। आज टिकटकहरूमा हेर्नुहोस्, बुढापाकाहरूको हेर्नुहोस्, सिधै चाउरी परेका बुढापाकाहरूको बोली सुन्नुहोस् त, राजेस हमाल उसकै नाम लिन्छन्। त्यो बेलामा साना क्यामेरा थिए, त्यस्तो क्यामेराले न दुनियाँमा न एउटा फिल्मी क्षेत्र कलर थियो न के थिए, एकदम ब्ल्याक फिल्महरू हुन्थे। सानो क्यामेराले खिचेको फिल्महरू 51 दिन मनाउँथे, प्रोड्युसर एउटा हुन्थ्यो, हिरो एउटा हुन्थ्यो, त्यही फिल्मले 51 दिन मनाउँथे। भनेपछि तपाईँहरू त आज दुनियाँ हास्य कलाकार क्षेत्रका सबै कलाकारहरू ल्याएर फिल्ममा राख्नु भएको छ। अनि एउटा माथिल्लो क्षेत्रमा त्यस पछाडि पुगिसकेका धेरै हिरोइनहरूलाई ल्याएर त्यहीँ राख्नु भएको छ। अनि त्यस पछाडि 20 जनाभन्दा बढी प्रोड्युसर पोस्टरमा, अनि तपाईँहरूको फिल्मले 51 दिन मनायो भन्दैमा हामी कसैलाई गर्व छैन, कुनै दर्शकहरूले त्यो गर्व गर्दैन। हो, इन्टरटेनमेन्ट दिनुभएको छ, त्यो राम्रो पक्ष हो। एउटा सबै कलाकारहरू एउटै थलोमा ल्याएर एउटा जुन नेपाली दर्शकहरूलाई नयाँ स्वाद दिनुभयो त्यो आफ्नो ठाउँमा छ, मन पराए पनि। तर हाम्रो फिल्म हिट हो भन्दै तपाईँहरूले गर्व गर्ने ठाउँ चाहिँ कुनै ठाउँबाट पनि छैन। त्यो फिल्मलाई हिट भनिँदैन। सबै कलाकार भएभरका हिरोइनहरू र हास्य कलाकारहरूदेखि लिएर सबै कलाकार ल्याएर मैले पनि फिल्म बनाएँ भने म पनि 51 दिन त्यो फिल्म, मेरो फिल्मले नि 51 दिन मनाउँछ। म पनि पैसामा बोरा बोकेर हिँड्न सक्छु, तर त्यसलाई त्यति धेरै हामी त्यो तरिकाले मान्दैनौँ। त्यही भएर आज म के हुन्छ नि, हिजो इतिहासले मानेको, एउटा अहिलेको पुस्ताले मानेको, सम्पूर्ण दर्शकले मानेको महानायक राजेश हमाललाई हामी सबैले सम्मान गर्नुपर्छ र मान्नु पनि पर्छ। जो एउटा सिङ्गो चलचित्र क्षेत्र बाँचिरहेको छ, जो टिकिरहेको छ त एउटै नाम हो, त्यो राजेश हमालको नामले गर्दा टिकिरहेछ। आज संसारमा विश्वमा जानुहोस् न, सबै कलाकारलाई अधिकांश देशहरूले नचिन्लान्, तर हरेक देशले एउटा नेपाली चलचित्रको क्षेत्रको नाम लिने बित्तिकै पहिलो नाम भनेको, चिन्ने नाम भनेको राजेश हमाल हो। चाहे तपाईँ इराकमा जानुहोस्, चाहे तपाईँ दक्षिण अफ्रिकामा जानुहोस्, जुनसुकै संसारमा जानुहोस्, भनेपछि एउटा महानायक मान्ने भनेको राजेश हमाललाई नै हो र उहाँकै नाम आउँछ। तपाईँ एकजनाले नमान्नु होला, नमान्नुहोस्, केही फरक पर्दैन, तर सिङ्गो एउटा सारा एउटा नेपालीहरूले महानायक भनेर राजेश हमाललाई मान्नै पर्छ र मान्ने पनि छौँ। र कमेन्ट हेरिसक्नु भयो होला राजेश हमालको फ्यानहरूको एउटा दर्शकहरूको कति मन दुखाउनु भयो भनेर। तपाईँले राजेश हमाल महानायक होइन भनेर राजेश हमालसँग प्रश्न गर्नु भनेको सम्पूर्ण एउटा नेपाली दर्शकहरूसँग चाहिँ प्रश्न गर्नु हो। धेरैको मन दुखाउनु भयो, त्यही भएर तपाईँको मन दुख्दा होला तपाईँ डिप्रेसन जानु होला, हामीलाई खासै त्यति फरक पर्दैन, किनभने तपाईँले गल्ती गरेको सजाय भोग्नै पर्छ। यहाँ सिङ्गो एउटा राजेश हमालका फ्यानहरू, सिङ्गो दर्शकको एउटा चाहिँ मन दुखिया छ भनेपछि तपाईँ एकजनाको मन दुख्यो भनेर हामी दुःख मान्नेवाला छैनौँ। र म त भन्छु चलचित्र क्षेत्र राजेश हमालको पालामा यति सभ्य चलचित्रहरू थिए, यति भव्य चलचित्रहरू थिए, सेन्सर हुन्थ्यो, कथावस्तुहरू त्यही तरिकाले प्रस्तुत हुन्थे। अहिलेको ट्रेन्ड हेर्नुहोस् त, अब अहिले यहाँ त चलचित्र क्षेत्र त तपाईँको विषयलाई लिएर अर्को पाटोतिर जाने हो भने झनै भद्रगोल छ। यता हाम्रो अर्को हिरोनी साम्राज्ञी, उता त्यस्तै छ भुवन केसीको त्यो जुन अब यो कुरा गर्ने हो भनेदेखि साङ्गीतिक क्षेत्र एउटा चलचित्रमा साँच्चीकै परिवर्तन गर्ने, साँच्चीकै राम्रो बनाउने भन्दा पनि यसलाई उथुल पुथुल पालेर गन्जागोल बनाइदिने भन्ने हिसाबले सबैजना आउनु भएको छ। चलचित्र राम्रो बनाउने हो भने त दर्शक त त्यसै पनि हलमा ओहिरेर जान्छन्। यहाँ त ट्रेन पनि यस्तो आयो कि अहिले केही समय अगाडिहरू हरेक फिल्म चलेर त्यस पछाडि जब हल फिल्म सकिसक्छ, दर्शकहरू बाहिर निस्किन थाल्छन्, दर्शकहरूलाई क्यामेराले छेकेका छन्, त्यस पछाडि पत्रकारहरूले कतैबाट फुत्किने ठाउँै छैन, त्यहाँ अनुहार देखाउँदिनँ भन्दा पनि जबरजस्ती पत्रकारहरूलाई पैसा दिएर चाहिँ बाटो छेकेरै दर्शकहरू चाहिँ देखाउनु पर्यो है। छ्या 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 छ्या, कति लाज मर्दो र घिन लाग्दो त्यो दृश्य। कथावस्तु राम्रो हुने हो भने, एउटा अभिनय राम्रो छ, फिल्म राम्रो छ भने त त्यहाँ दर्शकहरू आफै जान्छन्, आफै उ गरेर तपाईँको खोजी खोजी पनि तपाईँको हलसम्म पुग्छन्। तर यहाँ त प्रचार प्रसारको नाममा लाखौँ खर्च हुन्छ, पोस्ट प्रोडक्सनदेखि लिएर दुनियाँ। त्यस पछाडि हलमा गइसके पछाडि दुईतिरबाट बाटो हुन्छ, एउटा बाटो फिल्म सकिने बेला पहिल्यै त्यस पछाडि ब्लक हुन्छ, ठ्याक्क बाटो ब्लक भइसकेको हुन्छ, त्यसपछि अर्को बाटोबाट दर्शकहरू कतैबाट उम्किन जानु। फिल्म राम्रो छ भनेर नबोलौँ भन्दा पनि दर्शकलाई सुख छैन, किनभने बाटो छेकिदिएका छन्, पत्रकारहरूले क्यामेरा तेर्स्याएका छन्, अनि त्यसपछि दर्शकभन्दा पत्रकारहरू बढी छन्, अनि ती दर्शकहरूलाई बिचरा त्यहीँ च्यापेर भन्नुहोस् न फिल्म कस्तो छ, भन्नुहोस् न फिल्म कस्तो छ। यति धेरै दर्शकहरूलाई यो त पीडादायक यो खालको यो मलाई त लाग्छ कि यो चलचित्र क्षेत्र यति गन्जगोल अवस्थामा छ। र एकचोटि हेर्नुहोस्, म यो कुरा पनि स्मरण गराउन चाहन्छु, एकचोटि रुनी ट्रेन आयो, अब त फिल्म केही गरेर चलाउन नसकेपछि त हार गुहार गरेर कहिले हिरै रोइदिने, कहिले हिरोइन नै रोइदिने, यति धेरै गन्जगोल यो कसरी म भनौँ हो। रोनी ट्रेन कहाँदेखि आएको थियो भने श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्काको जुन फिल्म चल्दाखेरि श्रीकृष्ण श्रेष्ठ हुनुहुन्थेन, उहाँ बितेर जानुभयो। एउटा राम्रो कलाकार, हामी एकदम सबैले माया गर्ने कलाकार श्रीकृष्ण श्रेष्ठ जो उहाँ मरेर जानुभयो। उहाँ मरेर गइसके पश्चात उहाँ फिल्म रिलिज नहुँदै मर्नुभयो। त्यस पछाडि केही समय पछाडि फिल्म रिलिज भयो।
फिल्म रिलिज हुँदाखेरि त्यस पछाडि हलबाट बाहिर निस्केपछि श्वेता खड्का त्यतिखेर भावविह्वल हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो। त्यहाँमाथि पनि एउटा आफ्नो श्रीमान र सँगै अभिनय गरेको एउटा चलचित्र, जुन चलचित्र लाग्दैछ, जो एउटा सारा दर्शकहरूले मन पराइदिनु भयो। र श्वेता खड्का त्यो बेला रुनु भनेको स्वाभाविक हो, त्यो भित्रैदेखि आँसु, भित्रैदेखि आएको एउटा आँसु हो, भित्रैदेखि आएको पीडा हो। किनभने श्रीमान हुनुहुन्थेन, दर्शकहरूको एउटा जुन माया, एउटा अपार एउटा चाहिँ माया दिनुभएको छ भन्दाखेरि एउटा आफ्नो श्रीमान त्यहाँनिर नहुँदाखेरि उहाँको आँखाबाट आँसु आउने स्वाभाविक थियो र उहाँकोबाट मात्रै नभई सम्पूर्ण दर्शकहरूको आँखाबाट चाहिँ आँसु आएको थियो। त्यस पछाडि त त्यहाँबाट उहाँले जुन त्यो एउटा रुने ट्रेन गरिदिनु भयो, नेपालका सबै नायिकाहरूले सोच्न थाल्नुभयो कि रोयो भने त फिल्म चल्ने रहेछ। त्यहाँबाट त सबैजना रुनुभयो, ए ल ठिक छ, फिल्म हिट भएर दर्शकले मन पराएर अत्याधिक त्यो माया प्रेम खप्नै नसकेर, त्यो माया सम्हाल्नै नसकेर आँखाबाट आँसु भएको भए त हुन्थ्यो। हलमा जानुपर्छ टङ्ग्रङ्ग 10जना दर्शक, बाहिर आउनुपर्छ त्यस पछाडि 30जना पत्रकार, अनि त्यस पछाडि दर्शकलाई यसो यताबाट बाटो राख्दै हुन्छ, त्यही बाटोबाट दर्शक आउँछन्। अनि हिरोइन त्यहाँ गुवा गुवा रुने, डाको छोडेर, यो कसरी यो इमेज यो कसरी सम्झेँ मैले यो। अनि त्यसपछि डाको छोडेर रुने। अनि त्यस पछाडि पत्रकारज्यू पनि फेरि क्यामेरा तेर्स्याउँदै पुग्नुहुन्छ, हजुर भनिदिनुहोस् न किन रुनु भएको। अनि हाम्रो यो के फिल्म, मलाई त फिल्मको नाम पनि थाहा भएन, हाम्रो ऋषि धमला सरले बनाउनु भएको फिल्म थियो। उहाँले पनि एक जमानामा रमाइलो गर्नुभयो, बेला बेला रमाइलै लाग्दो रहेछ, किनभने उहाँको क्षेत्र एउटा पत्रकारिता हो, पत्रकारितामै उहाँलाई ठिक छ, त्यहीँ नै एउटा राम्रो थियो। तैपनि उहाँले एउटा आफ्नो श्रीमतीको लागि जुन हिरोनी बनाएर एउटा फिल्म बनाउनु भयो, त्यो फिल्ममा ऋषि धमलाको श्रीमती पनि रुनुभयो, गुवा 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 रुनुभयो। मलाई अचम्म लाग्यो किन रुनुभएको, फिल्मको माहौल त त्यस्तो छैन भित्र रुनुभयो। त्यो उहाँ चाहिँ किन रुनु भएको रहेछ भन्दाखेरि छोराछोरी उता विदेशमा हुनुहुँदो रहेछ र सँगै भइदिया भए हुन्थ्यो भनेर रुनु भएको रहेछ। अब अवस्था यस्तो छ है, हेर्नुहोस्। पूजा शर्मा पनि उता बेला बेला रुनुहुन्छ। अब यहाँ नाम नलिउँ, अब धेरै हिरोइनहरू अहिले एउटा रोएर दर्शकलाई चिच्याएर कराएर हलभित्रै जात्रा गरेर पनि फिल्म चलाइराख्नु भएको यस्तो माहौल आयो। भनेपछि जो राजेश हमालको पालाहरूमा, राजेश हमाल दाईको पालाहरूमा न यस्ता दुनियाँ चाहिँ यो चाहिँ प्रमोसन भनेर खर्च गर्नु पर्थ्यो। एउटा पोस्टर लगेर एक ठाउँमा टाँसिदिएपछि त्यही पोस्टरले काफी हुन्थ्यो। राजेश हमालको टाउको मात्रै देखिने बित्तिकै फिल्म सुपरहिट हुन्थ्यो, कथावस्तु हुन्थ्यो फिल्मभित्र, त्यत्तिकै प्रमोसन हुन्थ्यो, मौखिक प्रमोसन हुन्थ्यो त्यतिखेर। म राजेश हमालको फिल्म हेरेर आएँ भने आहा राजेश हमालको फिल्म त यस्तो छ भनेर मैले 10जनालाई भनिदिएँ भनेपछि 10जना फेरि हलमा पुग्थे। तर अहिले त घरै कराई दुनियाँ पत्रकार यता उति भएका न्युज यता बङ्ग्याउने उता बङ्ग्याउने, यति बोरा कमायो भन्ने उति बोरा पैसा कमायो भन्ने, यति घिनलाग्दो तरिकाले यति असभ्य तरिकाले नेपाली चलचित्र क्षेत्र चल्या छ कि कुरै छोडिदिउँ। सायद यसलाई अब भोलि एउटा जुन अब नयाँ आउने पुस्ताले पनि यो क्षेत्रलाई यसै गरी नै लाथालिङ्गै बनाएर लग्ने हो र अहिले जो एउटा काम गरिरहनु भएको कलाकारले पनि यही व्यवहार देखाउने हो, यस्तै तरिकाले चल्ने हो भने त चलचित्र क्षेत्र कहाँ पुग्ला त्यो भन्न पनि सकिन्न। तर होइन, अब चलचित्र क्षेत्रलाई साँच्चीकै परिवर्तन गर्नु छ, साँच्चीकै हामीले राम्रो बनाएर लाने हो भनेदेखि सम्पूर्ण कलाकारहरू एकजुट भएर चलचित्र क्षेत्र कसरी अगाडि बढाउन सकिन्छ, चलचित्र क्षेत्रमा भएका नराम्रा गतिविधिहरूलाई कसरी चाहिँ हटाउने, राम्रा चिजहरूलाई कसरी भित्र्याउने भन्ने कुरा चाहिँ एउटा सोच्नुपर्ने जरुरत छ। अहिले त यस्तो लाग्यो कि कुनै बेला मलाई पनि एउटा राजेश हमालको फिल्म हेर्दा म पनि हिरो बन्छु भने जस्तो लाग्थ्यो। तर आफूले आफूलाई प्रश्न गर्थेँ, खै त मेरो त न हाइट पुग्छ न मेरो एउटा राजेश हमालको जस्तो बडी स्ट्रक्चर छ, हिरो बन्ने गुण त चाहियो नि त केही न केही त, अभिनय गर्न सक्ने क्षमतादेखि लिएर हरेक चिजहरू चाहिन्छ, म त कहाँ सक्दै सक्दिनँ नि भने जस्तो फिल हुन्थ्यो। जुन अहिलेको माहौल हेर्दाखेरि त फिल्मको हिरो बन्नलाई हाइट चाहिँदो रहेछ, अभिनय पनि ठिक्क ठिक्क भए पुग्ने रहेछ, लगभग धेरै पनि नचाहिने रहेछ। न हाइट चाहिन्छ, न कपाल पाल्नुपर्छ, न दारी पाल्नुपर्छ, जस्तो भए पनि अहिले पैसा लगानी गरेपछि फिल्म आफै खेले हुने रहेछ। यस्तो खालको माहौल चाहिँ एउटा चलचित्र क्षेत्रमा भित्रिया छ। अहिले त आफ्नै बुढीलाई फिल्म लगानी गरिदिने हो, आफ्नै बुढीलाई खेलाउने हो, आफै लगानी गर्ने हो, आफै खेल्ने हो, आफू लगानी गर्ने हो, गर्लफ्रेन्डलाई पनि खेलाउने हो। अब यस्तो खालको ट्रेन्ड भित्रिया छ। अब भोलि मैले लगानी गर्न सकेँ भने मेरो छोरालाई पनि खेलाउन पाएँ, मेरो छोरीलाई पनि खेलाउन पाएँ, मेरो बुढीलाई पनि हिरोइन बनाउन पाएँ। यहाँ कुनै प्रतिबन्ध छैन, यहाँ कुनै कानुन छैन, कुनै सिस्टम छैन, सब भद्रगोल छ। जो जसले जे जे गरे पनि हुन्छ। पहिलाको जमानामा पो डाइरेक्टर एउटा हुन्थ्यो, कथावस्तु लेख्ने एउटा हुन्थ्यो, त्यो कथावस्तुलाई फेरि डाइरेक्ट डेलिभरी गर्ने छुट्टै एउटा हुन्थ्यो, क्यामेराम्यान छुट्टै हुन्थ्यो, मेकअप आर्टिस्ट छुट्टै हुन्थ्यो। अहिलेको फिल्ममा हेर्ने हो भनेदेखि डाइरेक्टर, क्यामेराम्यान, अझ एडिटर पनि त्यही हुन्छ। एउटा यो चाहिँ म्युजिक क्षेत्रमा चाहिँ छ, तर चलचित्र क्षेत्रमा त्यति धेरै नभए पनि अहिलेको हिसाबले भन्ने हो भने कथावस्तु उसैले लेख्ने, निर्देशन उसैले गर्ने, अर्कैले गरिदियो भने पनि नाम शुद्ध पनि राख्न पाइन्छ। त्यस्तो खालको माहौल आएको थियो। एउटा सिर्जना भन्ने चिज हुन्थ्यो जो मलाई लाग्छ त्यो सिर्जना अहिले त्यस्तो छैन जस्तो लाग्छ। किनभनेदेखि कथावस्तु मैले लेख्छु भनेदेखि एउटा कथावस्तु मैले दुःखी एउटा मैले दुःख गरेर लेख्छु भनेपछि त्यसमा मेरै नाम पाउनुपर्छ। अर्काको नाम राख्दाखेरि त्यो राख्नेले पनि कसरी सहनु क्या, मैले अर्काले लेखेको चिजलाई मैले लेखेको हो भनेर कसरी भन्नु भनेदेखि मैले कुनै पनि चिजलाई मैले निर्देशन गर्छु भनेपछि त्यहाँ मेरो नाम हुनुपर्छ नि त। किनभने मेरो मेहनत छ त्यहाँ, मेरो पसिना छ, मेरो दिमाग चल्या छ भने त त्यहाँ मेरो नाम हुनु पऱ्यो नि त। तर अर्काको नाम राखेर आएर त्यसपछि के मजा आउँछ? चलचित्र क्षेत्र यसरी भद्रगोल भएको छ। आदरणीय दर्शक श्रोताहरूलाई म के भन्छु भनेदेखि चलचित्र क्षेत्रलाई एउटा सुधार्नको लागि तपाईँ हामी सबैले दबाब दिनैपर्छ र यो क्षेत्रलाई हामी सभ्य र भव्य बनाएर लानैपर्छ। र अन्तिममा पनि म के भन्न चाहन्छु भने सिङ्गो नेपालको लागि, यो देशको लागि, यो माटोको लागि, यो धरतीको लागि महानायक भनेको राजेस हमाल हुन् र राजेस हमाललाई हामीले मान्नैपर्छ र हामी मानिरहेका पनि छौँ र पछिसम्म हामी महानायकको रूपमै राजेस हमाल दाईलाई हामीले मानिरहनेछौँ। हस्त, नमस्कार।